गयो तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती त्यो गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेका विषय हो। त्यसकारण यो अब धेरै उचालेको विषय हो। त्यसको के रिपोर्ट आउँछ, अब एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले। मन्त्रालय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय 2082 साउन 11 गतेदेखि 13 गतेसम्म इथियोपियामा आयोजना हुने Second UN Food System Summit Stock Take UNICE +4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै दुईमा चाहिँ राष्ट्रिय बिमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष श्री शरद ओझाको आचरण, कार्यक्षमता र पदीय जिम्मेवारी पालना सम्बन्धमा समग्र रूपमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री कृष्ण गिरीको अध्यक्षतामा श्री जीवन प्रकाश सिटौला र श्री कपिल देव ओली सदस्य रहेको छानबिन समिति गठन गर्ने, छानबिन समाप्त भई अर्को व्यवस्था नहुन्जेलसम्मका लागि नेपाल बिमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी अर्थ मन्त्रालयका सहसचिव श्री सेवन्तक पोखरेललाई तोक्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको चाहिँ निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापान येन 5 अर्ब 70 करोड बराबरको थप सहुलियत ऋण प्राप्त गर्न स्वीकृत सहुलियत ऋण सहायता स्वीकार गर्ने चाहिँ निर्णय भएको छ। त्यसै गरेर चौथो निर्णय छ, 2082 साउन 6 गतेदेखि 8 गतेसम्म दक्षिण अफ्रिकाको जोहान्सबर्गमा आयोजना हुने फर्स्ट ग्लोबल एसएमई मिनिस्ट्रियल मिटिङमा दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत प्राध्यापक कपिल मान श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर पाँचौँ निर्णय छ, जिल्ला समन्वय समिति डडेलधुराको नाममा रहेको 2 रोपनी 6 आना 1 पैसा 2 दाम रोपनी जग्गा अमरगढी नगरपालिकालाई बहुउद्देश्यीय भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै प्रकारले जिल्ला राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर चाहिँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास निर्माणको विकास समितिको कार्यावधि मिति 2082 3/29 गतेदेखि 4 महिनाको लागि थप गर्ने निर्णय भएको छ। नेपाली सेनातर्फ एकजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने, एकजना महासेनालाई सहायक रथी हो यो सहायक रथी दर्जामा बढुवा गर्ने र 19 जना सहायक सेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ।